ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2081 साल चल्दैछ र श्रावण महिना र यसै गरी हामीले आज अगस्त महिना 2024 को म मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। अगस्त महिना 2024 यहाँहरूको लागि विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त कुटुम्ब परिवारमा रोग, ऋण, उच्च शिक्षा, विदेश आदिका लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीका साथमा वास्तविक रियल जीवनको बारेमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि 2024 अगस्त महिनाको मासिक राशिफल अनुसार विशेष गरेर निकै फलदायक रहने देखिएको छ। हरेक काममा सफलता प्राप्ति हुनुका साथसाथै विशेष गरेर कुनै पुरस्कार आदिको योगहरू काममा देखिन्छ। राम्रो परिणामको प्राप्ति हुनेछ भने विभिन्न क्षेत्रबाट आएका वृद्धिहरू हुनेछन् र समयको सदुपयोग गर्न सकेमा जहाँबाट तपाईँको लागि यदि अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। आम्दानीको कुरा गर्दा विशेष गरेर तपाईँको लागि गुप्त धन, गुप्त लाभका योगहरूका योग बनेका छन्, जसले तपाईँको लागि प्रतिदिन दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय रहेको छ। चिन्ताको हदसम्म कम भएर जानेछ, स्वास्थ्यले साथ दिनेछ। करियरमा या व्यापारमा, व्यवसायमा अनुकूल अवस्था देखिन्छ। व्यर्थका कुराबाट टाढा रहनुहोला। यो महिनाको उत्तरदायीमा अनुकूल रहनुका साथसाथै प्रतिष्ठा व्यापारमा राम्रो लाभहरूको योगहरू देखिन्छ। मेहनतले फल शुभ दिनेछ। प्रेम सम्बन्धमा उतार चढाव हुने देखिन्छ र यसै गरी तपाईँहरूका लागि केही जीवनको लागि अनन्त सुफल देखिन्छन्। केही राज्यबाट सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छ। स्वास्थ्यमा विशेष अलिकति केयर गर्नुहोला। विद्यार्थीहरूका लागि भने केही रुकावट, बाधाहरू, अवरोधहरू मेहनत गर्नुपर्ने समय देखिन्छ। अब वास्तविक जीवनको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि करियरको दृष्टिकोणबाट यो महिना अनुकूल रहेको छ, राम्रो छ। उन्नति र प्रगतिका सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले पक्कै पनि तपाईँलाई शुभ फल दिनेछ भने धेरै कुराहरूको आवश्यकता गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दशम भावमा रहेको ग्रहले विशेष गरेर यहाँ तपाईँको शनिदेवको वक्री दृष्टि पनि रहेको छ, सातौँ दृष्टि, जसका कारणले कर्मक्षेत्रलाई मेहनत र सङ्घर्ष गर्नुपर्ने, तपाईँमाथि कामको दबाब, जिम्मेवारीहरू धेरै प्राप्त हुन सक्ने देखिन्छन्। तर बुध जस्ता ग्रहले तपाईँलाई हल्का साथ दिएर अगाडि बढाउनेछन्। काममा सफलता मिल्नेछ, सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। कार्यालयमा तपाईँका लागि विभिन्न क्षेत्रबाट धनको प्राप्ति हुनेछ। कुनै पनि बाधा अवरोधहरू नपरोस्, यसमा ध्यान दिनुहोला। कमी कमजोरीबाट बच्ने रक्षाको लागि तपाईँले ध्यान दिनुपर्नेछ। व्यवहारमा केही असन्तुष्टि हुन सक्ने सम्भावना छ। सूर्य महाराज यो महिनाको पूर्वाधि तपाईँको 1 अगस्तबाट फेरि तपाईँलाई राम्रो उन्नति प्रगति अगस्त 1 गतेबाट नै तपाईँलाई देखिन्छ। नवम भावको ग्रहले तपाईँलाई सुफल दिनेछ, आत्मविश्वासमा वृद्धि गर्नेछ र यसै गरी तपाईँले नयाँ नयाँ कार्यमा हात हाल्न सक्नुहुन्छ। तर आत्मविश्वासको शिकार हुनबाट जोगिनुपर्ने अवस्था देखिन्छ। धेरै कुराहरूमा लिएर तपाईँले आफ्नो माहौललाई एउटा राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ र यसै गरी जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ लगानीकर्ताहरूका लागि भने शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। हरेक कुरामा सफलता देखिन्छ। षष्ठौँ भावको मङ्गलले यसमा तपाईँको देवगुरु बृहस्पति विराजमान रहँदा स्थिति अत्यन्त उत्तम रहनेछ। 26 अगस्तको मङ्गल महाराज अष्टम भावमा विराजमान रहन्छन्। यसले हल्का फुल्का समस्याहरू बढ्न सक्छ, केही चुनौतीहरू आउन सक्छन्। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। शुक्र महाराज तपाईँको दशम भावमा विराजमान रहँदाखेरि यसले चाहिँ तपाईँको लागि राम्रो उन्नति र प्रगतिका सिलमा अगाडि बढाउन सक्छन्। 25 अगस्तको शुक्र महाराज फेरि एकादश भावमा विराजमान हुँदाखेरि व्यापारमा या व्यवसायमा अझै उन्नति प्रगति, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीबाट लाभको योगहरू देखाएको छ। पुराना परियोजनाहरू र योजनाहरू सफल हुनेछन्। कार्यमा केही लाभ हुन सक्ने देखिन्छ। केही राम्रो सफलता र केही महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। करियरको हिसाबले हेर्ने हो भने जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्थ्यो, उहाँहरूका लागि पनि यो केही समयको लागि विशेष गरेर एउटा अति उत्तम योगहरू बन्न जानेछ। भाग्यले साथ दिनेछ। ग्रहको परिस्थितिले हेर्ने हो भने यहाँ जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा एउटा राम्रो प्रतिफल परिणामका साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षमा विदेशी संस्था, विदेशी लाभहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यका ढोकाहरू खोलिने योगहरू विशेष रूपमा बनेका छन्। साथमा चाहिँ केही धनको आगमन हुन सक्छ, धनको वृद्धि हुन सक्छ र तपाईँको लागि अगाडि निरन्तर बढ्न सक्नुहुनेछ र यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने देखिँदैनन्। र यसै गरी तपाईँको लागि कुनै आय स्रोतका मार्गहरू वृद्धि भएर जाने योगहरू धेरै देखिएका छन्। अचानक धनको लाभ हुन सक्ने योगहरू पनि धेरै देखिन्छ यहाँहरूको लागि। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, विदेशीबाट, स्वदेशबाट, विभिन्न क्षेत्रबाट तपाईँको धनको आगमन हुने योगहरू धेरै देखिएका छन्। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2024 को जुन मासिक राशिफल तपाईँको अगस्त महिना रहेको छ, अगस्त महिनाका लागि जीवनमा केही विशेष फलको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। अगस्त महिनाभरि तपाईँको लागि यो ग्रहले पनि साथ दिनेछ। यो महिनामा तपाईँको लागि स्वास्थ्यको लागि शुभ नै रहन्छ, त्यति नराम्रो रहँदैन। धन सम्पत्तिको विषयमा नयाँ मोड लिनेछ, नयाँ जीवनको योगहरू छ, केही आर्थिक उन्नति र प्रगति गरेर अगाडि बढ्न लाभ सिद्धिका योगहरू रहेका छन् र विभिन्न व्यक्ति प्रतिभाशालीको व्यक्तिको सहयोगहरू प्राप्ति हुनेछ। कारोबारमा लाभको योगहरू बन्नेछ। भाग्यको साथमा तपाईँले धेरै कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा तपाईँको एकादश भावमा विराजमान ग्रहले आर्थिक स्थितिलाई मजबुत बनाउनेछ, पूर्ण दृष्टि छ, आम्दानीको स्रोत बढाउनेछ। पञ्चम भावमा देवगुरु बृहस्पतिको कृपाले सुफलको र 26 अगस्तबाट मङ्गल महाराजले तपाईँलाई आम्दानीमा केही गुप्त स्रोत साधनबाट धन, पैतृक सम्पत्ति, चल अचल सम्पत्तिको वृद्धि गरिदिनेछन् र तपाईँको रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा नयाँ प्रगति हुनेछ। यसको साथमा तपाईँले केही नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले ठिकठाक नै छ, तपाईँलाई त्यस्तो नराम्रो देखिँदैन। स्वास्थ्यमा कुनै बाधाहरू, अवरोधहरू आउनु छैनन्। शारीरिक समस्याहरू आदि जति पनि छन् त्यसमा चाहिँ तपाईँले योगा, ध्यान, मेडिटेसनद्वारा अगाडि बढ्न सक्नुहुन्छ, केही छुटकारा पाउन सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवनका हिसाबले तपाईँले ठुलो एउटा राहत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर राहु पञ्चम भावमा बसेर तपाईँलाई केही अन्कुश लगाउन सक्ने, केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने, केही शङ्कापदको कुरा पार्न सक्छ। तर 25 अगस्त 2024 को शुक्र एकादश भावमा विराजमान रहँदाखेरि तपाईँलाई यहाँ अत्यन्त प्रेमको वृद्धि हुनेछ, साथमा चाहिँ सहयोग मिल्नेछ। सम्बन्धमा तपाईँलाई आफूले आफूलाई गर्वको महसुस गर्न सक्नुहुन्छ। सुस्तो सुस्तो समस्याहरू अन्त हुँदै जानेछन् र मङ्गल महाराजले विराजमानले तपाईँको लागि विभिन्न क्षेत्रबाट, आफन्तजनबाट, इष्टमित्रबाट, आफन्त कुटुम्ब परिवारबाट धेरै नै वैवाहिक जीवनको बारेमा कुरा चर्चा चल्न सक्छ। सामाजिक पारिवारिक जीवनको हिसाबले हेर्ने हो भने यो अवस्थामा तपाईँलाई अत्यन्त उत्तम देखिएको छ। केही साथ सहयोगहरू, धनको वृद्धि, सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरूका विशेष गरेर योगहरू छन्। यहाँ विराजमान ग्रहको कारणले पारिवारिक जीवनमा उन्नति प्रगतिको योग छ, माहौल राम्रो रहनेछ, पारिवारिक जीवनमा शुभ रहनेछ, विभिन्न प्रगतिका योगहरू रहेका छन्। घरमा, परिवारमा, आफन्तमा तपाईँको लागि राम्रो योगहरू रहेको छ र प्रगतिका साथसाथ अगाडि बढ्न सक्ने देखिन्छ। यदि कुनै समस्या समाधानको लागि खोज्दै हुनुहुन्छ भने यसमा विशेष गरेर तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। यो बेलामा तपाईँको लागि व्यापार व्यवसायको बारेमा हामीले चर्चा गर्नुपर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, लाभकारीको योग र नयाँ नयाँ व्यापार व्यवसाय सही दिशा, तपाईँ पूर्व दिशाको यात्रा गर्न तपाईँको लागि लाभदायक बन्नेछ। पूर्व दिशाबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। उन्नति प्रगति कार्यस्थलमा तपाईँको एउटा राम्रो योगहरू बनेको छ। मनचाहा कुराहरू प्राप्ति गर्न सक्ने देखिन्छ। पारिवारिक, समाज, विभिन्न क्षेत्रबाट पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन् र जसका कारणले सन्तानको श्रेष्ठमा पनि अत्यन्त उत्तम रहनेछ, आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय।